गाइज अहिले चाहिँ हामी यहाँनिर मासु पकाउनको लागि यहाँनिर म चाहिँ मसला पिस्दैछु हाम्रो ओखलीमा। मम्मी यहाँ काम नपाएर बस्नुहुन्छ, यहाँ किच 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 गरेको गरेको गर्नुहुन्छ क्या। So yo what's up guys, welcome back to my channel. फेरि म आइसकेको छु नयाँ भ्लगको साथमा र म चाहिँ धेरै दिन पछाडि आज भ्लग बनाउँदैछु किनभने मेरो चाहिँ एक्जाम चल्दै थियो अनि हिजोदेखि चाहिँ एक्जाम पनि सकिसक्यो। अनि आज चाहिँ माघे 1 गते र माघे सङ्क्रान्ति आजै हो। सो मेरो युट्युबको सब्सक्राइबर र मेरो युट्युब फ्यामिली सम्पूर्णमा माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना छ। र हाम्रो भिडियो आजको चाहिँ एकदम स्पेसल हुनेछ र तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुहोला र लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियो पुरा हेर्नुहोला। अब हेरौँ आज के के हुन्छ। माथि मम्मीले माघे सङ्क्रान्तिको लागि धेरै थोक बनाएर राख्नुभएको छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। सो जाउँ माथि अब हेर्नको लागि। सो गाइज म चाहिँ माथि आइसकेँ होइन, हाम्रो मम्मी यहाँ काम नपाएर बस्नुभएको छ, यहाँ किच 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 गरेको गरेको गर्नुहुन्छ क्या। अनि यहाँनिर चाहिँ सबै थोक पकाएर राख्नुभएको छ। यहाँनिर चाकु, यतापट्टि यो के अरे यो पेडा हो कि बर्फी, अनि त्यस पछाडि यतापट्टि यो गोलो पेडा बनाउनु भएको छ। यहाँनिर सेतो तिलको लड्डु, कालो तिलको लड्डु, यो नरिवलको लड्डु, के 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 छ गाइज होइन। यस्तै छ यहाँ हाम्रो चाहिँ माघे सङ्क्रान्ति एकदम रमाइलो गइरहेछ। तपाईँहरूको कस्तो गइरहेछ कमेन्ट गर्नु होला। तरुल कहाँ छ खोइ? यो ए यहाँ तरुल पनि छ। झन् मेन कुरा चाहिँ खासै आजको स्पेसल चाहिँ तरुल हो, कन्दमूलको। सो गाइज भ्लग चाहिँ हेर्दै गर्नु होइन, एकदम आज चाहिँ एकदम स्पेसल स्पेसल चिज हुन्छ। हामी मेला पनि जान सक्छौँ सायद, फिक्स छैन गाइज। अनि अहिले चाहिँ अब 10:30 भइसक्यो बिहानको। उठ्न चाहिँ अघि उठेको 7 बजी 6:30 बजीतिरै। म र भाइ चाहिँ, मम्मीहरू त बिहानैदेखि उठेर नुहाएर अनि के अरे मकर नुहाउनुपर्छ के भन्दै नुहाउँदै हुन्थ्यो। अनि नुहाएर अनि त्यस पछाडि के के माथि बनाउनु थाल्नुभयो सघाउँदा सघाउँदा अब यतिखेर टाइम भयो होइन। अब यहाँनिर हाम्रो फेरि तलको एक्जाम सकिए पछाडि छुट्टी भयो कि जहिलेको काम हामीहरूको सबै बढारेर पुस्ने। यो अङ्कितले काम पाएपछि एक उता लगाएर राख्न, तेरो यहाँ राख्छस् जुत्ता।
जुत्ता होइन।
के हो त? के देखा त? अनि यो चाहिँ के तेरो चप्पल हो त?
बुट हो, बुट।
कस्तो आलु मान्छे रहेछ, जुत्ता होइन अरे चप्पल हो जस्तो कुरो गर्छ। अब यहाँनिर ओछ्यान चाहिँ मिलाइसकेँ होइन, अब यो सबै बढारेर पुसेर गर्नुपर्छ। सो अब तपाईँहरूसँग चाहिँ म एकैचोटि यो सबै बढारेर पुसेर घर चकाचक क्लिन पारिसके पछाडि भेट्नेछु। अनि गाइज मैले चाहिँ कपाल सपाल पनि काटिसकेँ होइन चट्ट लाएर। अनि यसको चाहिँ यहाँ मम्मीले, यहाँ हामी चप्पल खेल्छौँ नि त फुटबलको सट्टा यस्तो यस्तो गर्दै, अनि मम्मीले तिमीहरूको रङ्गशाला बनाउँछौ घरमा भन्नुहुन्छ।
साथी हाम्रो रङ्गशाला हेर्नु हो।
अनि यो चाहिँ रङ्गशाला भन्दै जिस्काउँछ मम्मीलाई। ऊ ऊ ऊ ठोकेर कतिखेर। सो गाइज यहाँनिर मान्छे बढाइसकेँ होइन, गोजीमा गीत बज्दैछ, गीत बजाउँदै गरौँ होइन, सबैतिर सक्यो। यो चढ्दैछ भनेर झिक्नलाई अहिले हात काट्छ कतिखेर डस्टबोर्डले अब उठाएर अनि यो क्लिन गरिन्छ गाइज। र गाइज अहिले चाहिँ हामी तल सबै क्लिन गरेर आइसक्यौँ। अनि माथि भात खाने बेला भयो, मम्मी भात पस्किँदै हुनुहुन्छ। अब हामी भात खाएर सायद माई मेला पनि जान्छौँ होला। सो भ्लग पुरा हेर्नु होला, त्यहाँ पनि एकदम रमाइलो हुन्छ। के कस्तो चिज हुन्छ हेरौँ। यहाँनिर भात पस्किनु भएको छ, यो मेरै भात हो। के भयो त गुन्द्रुक र भात देखाउँदा?
गाइस हाम्रो दाँत कोट्याउने भात, मासु खाएर दाँत कोट्याउने।
सो गाइज अहिले चाहिँ हामीले खानासाना खाइवरी अनि हामी चाहिँ फुटबल खेल्न गएको थियौँ। अनि उता देखाउनलाई गोप्रो लानु पर्यो भनेको बिर्सेछु क्या फेरि। अनि अहिले चाहिँ अब फुटबल सुटबल खेलेर आइयो अनि हातमुख धुन आँटेको यहाँनिर भेस्ट सेस्ट खोलेर। अनि यहाँनिर मम्मीले सङ्क्रान्तिको लड्डु बनाउनु भएको थियो, पेडा सेडा के के थियो यस्तो चाखी हेरौँ न एउटा, यस्तो खालको पेडा थियो। यहाँ अङ्कित पनि छ, दामी हो खा। सेम टु सेम बजारको जस्तै भएको छ गाइज। यो नरिवलको लड्डु, त्यहाँदेखि तिलको लड्डु, नरिवलको लड्डु पनि चाखौँ। हजुर मम्मी पनि आउनुभयो, हिँड्न जानुभएको थियो, आइपुग्नु भएछ। गाइज मम्मीले चाहिँ यहाँनिर दामी अम्बक ल्याउनु भएको छ, हेर्दा हरियो भए पनि ओभर गुलियो छ होइन। अनि अब माघे सङ्क्रान्ति आज बिहानदेखि मासु खानुपर्छ भन्नुहुन्थ्यो, बिहान गुन्द्रुकको झोल खायौँ होइन मासु सम्झेर।
अनि अहिले चाहिँ यहाँ मासु लिएर आउनुभएको छ। सो गाइज अब टक्कसँगले खाइन्छ। यहाँनिर चाहिँ म हात खुट्टा धुनलाई पानी तताउँदैछु। अब पानी तात्छ, ओभर जाडो छ क्या फेरि आज, के गरेर माघे गते बेलुकातिर। अनि गाइज म चाहिँ तपाईँहरूलाई होइन एकैचोटि अब यो हाम्रो चिची पकाउँदै गरेको बेलामा भेट्नेछु। अब चाहिँ यो जिउसु यसो क्लिन हानेर फ्रेस हुनु पऱ्यो। सो गाइज अहिले चाहिँ हामी यहाँनिर मासु पकाउनको लागि यहाँनिर म चाहिँ मसला पिस्दैछु हाम्रो ओख्लीमा। अनि यतापट्टि चुलोमा यहाँनिर मासु पाक्दैछ, मासु डढ्दैछ।
डढ्दैछ। उताबाट
छैन छैन, फ्राई भएको छ, फ्राई पुरै रोस्ट।
मम्मी टमाटर हालिदेऊ।
अलिकति पानी हाल्न अनि पाक्यो।
ल
ओए डढिसक्यो, छिटो ल्याउन।
पानी ल्याउँ थोरै।
एउटाले भन्छ नि बेइज्जत भयो, फेरि पानी चाहिँ किन हालेको हौ?
मम्मीले भन्नुभएको अनि पानी हाल्नु रहेछ।
कस्तो यार।
अनि डढ भनेको नि अनि तैँले सुकिहाल्छ नि,
अनि के यो फ्राई पो भएको त रोस्ट?
सुकिहाल्छ नि, छोड्दैन छोप्दैन अब यतिकै छोड्नु नपाक्न नि
हेत्तेरी कस्तो मजाले पाक्दै थियो, पानी ल्याएर प्यात्त पारेर हालिदियो।
हाल्नै भन्ने नि त मैले। नहाल्दा त अनि एकछिन फेरि रोक्नु
खै देखा त यहाँ हेर्नुहोस् है गाइज, हाम्रो एकदम बबाल हुँदैछ यहाँनिर, पाक्दैछ।
एकचोटि फेरि घोल्दैन मजाले।
यता हाम्रो दुध उम्लिँदैछ, यता भात छ, यता हाम्रो दाल छ, यहाँनिर कालो कालो टमाटर, this is called black tomato. अनि यहाँनिर चाहिँ म फेरि पिस्दैछु टिपिकल हाम्रो ओख्ली।
टिपिकल अचार भन्न।
हाम्रो मम्मीले चाहिँ यसमा जे बनायो भने टिपिकल भनेर अगाडि थप्नुहुन्छ नाम।
पोखरीमा पिसेको कुराहरू खाएको एकदम अर्ग्यानिक।
अर्ग्यानिक अरे, बजारबाट विष हालेको टमाटर ल्याएर ढुङ्गामा पिस्दैमा अर्ग्यानिक हुन्छ।
ढुङ्गामा त अनि उहिले उहिलेको जस्तो नि हौ।
लु भयो होला,
मजाले पिस्न।
भयो होला। गाइज मासु चाहिँ एकदम मिठो छ होइन। मैले पकाएको आज होइन, चाख्दा चाख्दै आधी मासु चाहिँ सकिसक्यो, नुन लाग्यो कि लागेन भनेर चाख्दा चाख्दै। अब मम्मीहरूलाई कति पुग्छ हेरौँ। यहाँ हाम्रो मम्मीको टिपिकल अचार बनिँदैछ, टिपिकल।
अहिलेको कालो अचार, यही हो कालो टमाटर
मोटे दाइकोबाट टमाटर किनेर ल्याउनुहुन्छ अनि टिपिकल अचार बनाउनुहुन्छ।
अनि लोकल धनियाँ हालेर, त्यो पनि आफ्नै घरको आफ्नै बारीको।
आफ्नै बारीको हो त्यो चाहिँ। ए सो गाइज यहाँ चाहिँ हाम्रो भात पस्किँदै हुनुहुन्छ मम्मीले।
अनि ग्रेभी हाल्नु ग्रेभी।
अब म चाहिँ तपाईँहरूसँग एकैचोटि खाना खाइसके पछाडि भेट्नेछु। सो गाइज मैले चाहिँ खाना खाइसकेँ होइन, अनि यहाँ दाँत कट्याउँदैछु, मासु अड्केको छ दाँतमा। मम्मी चाहिँ खाइसकेको यहाँनिर 10 मिनट भयो, यत्तिकै बसिराख्नुहुन्छ, के गरेर बस्नुहुन्छ। यो अङ्कितले पनि यहाँ दाल साल उब्रिरहेछ।
आराम गरेको नि।
र गाइज आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। आजको लागि यति नै, बाई बाई।